पिपल रुख एकदम ठुलो एउटा छ त्यहाँ त।
तपाईँलाई धेरै कुरा याद भइरहेको रहेछ है अहिले। दाइ,
एकचोटि मैले एकदम ज्वरोले के टाउको पनि दुख्ने, त जिउ उठ्नै नआउने, सुत्दाखेरि नि खल खल पसिना आउने। के गर्ने अब, कि आफ्नै मान्छे आमाहरू भाइहरू बहिनीहरू थियो भने त राति अब केही गर्नु नसके पनि आएर त अनि छेउमा त बस्ने मान्छे हुन्थ्यो कि जस्तो लागेको थियो क्या त्यतिखेर त। 8 दिन कि 9 दिन त म सुतेर बसेँ नि। अनि एउटा सानो चौर छ, त्यो चौरमा चाहिँ हेर केटा हो, अब म त उठ्नै सक्दिनँ, म मऱ्यो भने आमा छैन बाउ छैन है, तिमीहरू मलाई चाहिँ यो भित्र राम्रोसँग हालेर राखिदेऊ है भनेको त अनि हाँस्छ क्या, अझै के भने जस्तो गर्छ उनीहरूले। हिजो अस्ति सरले फोन गर्दाखेरि मलाई एकदम रुन मन लाग्यो क्या। अनि मलाई चाहिँ त्यसपछि अनि अब चाहिँ भेट्छ कि जस्तो लाग्यो क्या। अब आमा त बुढो भएर बुढी भएर अब छैन भने पनि दाजुभाइ त हुनसक्छ नि त होइन, एउटा भन्ने मात्रै हो, दिने केही छैन होइन, कुरा गर्ने मात्रै हो। अब दिनु त मन थियो नि, अब के गर्ने, के छैन। अहिले भेटेर धेरै खुसी, अहिले भेट्यो भने मान्छेले मऱ्यो होला भनेर चाहिँ
मऱ्यो नै भनेको सबैले, तर यसो क्रियाकाज चाहिँ गरेको छैन।
दिदी कता हुनुहुन्छ त?
म बोलाउँछु नि।
बोलाइदिनु न, पानी छैन है।
दाइ पानी दिनुहुन्छ?
अलिक छिटो आउन एकछिन।
मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ? नरु भाइ, कस्तो खै हेर्नु, सेम आमा जस्तै छ त कस्तो। अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म हराएर आउनु नसकेर।
अनि यतिखेर कहाँ थियौ त?
म त एकदम हिमालतिरै पुग्यो भनौँ न।
अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कि कसरी आइपुग्यो यहाँ?
मैले यस्तो ठाउँ छ यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आउँदाखेरि यहाँ भेटियो।
मेरो नातिनी त यत्रो भइसक्यो।
ए
कति वर्ष पो थियो त्यतिखेर तिमीहरू हिँड्ने बेला?
वर्ष पनि त्यति मलाई थाहै छैन दिदी।
थाहै छैन। त्यस्तो मान्छे त मऱ्यो होला छैन भनेर कस्तो माया मारिसकेको मान्छे यसरी निस्किन्छ भने। छोरा मान्छे
ए हो, दिदीले भन्नुभएको पनि त्यो पनि हो। ल बस्नु दिदी, बस्नु।
हेर त मरेन भने त आउँदो रहेछ त अनि।
छोरा मान्छे होइन, मरेन भने त
अनि मैले केही नदेखे पनि फोटो चाहिँ देख्छ होला भनेको, अहिले फोटो साँच्चै नै मेरो बाउको फोटो त मैले चिन्यो। अनि उसको
कहाँ थिएछ अन्त अहिलेसम्म?
अहिले त म त अब मरेको जस्तै हो।
जिउँदा त कसैले छ भन्दैन।
नरु अब भयो, अब सबै भेट भयो, अब राम्रो भयो।
एकदम भाग्य पो भयो भन्नु नि। अब आमा बाउ सबै भेट हुन्छ, दिदी बहिनी भेट्यो।
भाग्य रहेछ हेर। ए चिम्सेको दाजु भयो? दाजु त अनि
चिम्सेको दाइ हो म।
आमामामा।
कति वर्ष जुकै भइसक्यो नि।
म त हराउनुसम्म हराएँ दिदी।
अब भयो त, अब नरु न हौ।
अन्त दिदी बहिनी भेट्यो, अब आमा बाउ भेटिन्छ, सबै भेट हुन्छ, कस्तो खुसी हुन्छ अब।
अब के गर्ने होला, अब बाबुआमासँग घरमै जानु पाए हुन्थ्यो है एकचोटि।
भोजपुर कहाँ हो जानु?